मकैको थाक यत्रो रहेको छ यो सब। म चाहिँ आफ्नो डेस्टिनेसनमा, आकाश पनि कस्तो खुल्ला भयो। पानी पर्यो साथीहरू हाम्रो गाउँतिर त, रेन इन केराबारी। पानी पऱ्यो हेर्नु न कत्रो मुसलधारले पानी परेको। My God, देख्नु सक्नुहुन्छ। यता चाहिँ भैँसी चढेछ पानी परेको बेला। यहाँनिर गाउँघरमा पानी परेर बिजोग भयो साथीहरू। साथीहरू कत्रो पानी परेको हेर्नु न, वाउ ओ my God, कत्रो ठुलो पानी हो। हाम्रो त रातभरि बिहानभरि पनि पानी परेको परेछ त आजभोलि त साथीहरू। तपाईँहरूकोतिर कस्तो छ नि? त्यस्तो पानी भिजौँ भिजौँ लाग्यो हौ मलाई त गाइस। यहाँ हेर्नु नि कत्रो पानी, उयो टुरै भरिसक्यो हाम्रो त। फ्याफुल्ला साथीहरू, welcome back to the new vlog. आजको मौसम हेर्नु न, ओ my God, यस्तो छ है धुम्म न धुम्म दिन। यस्तो यहाँनिर हेर्नु नि हाम्रो बिउ चाहिँ यत्रो भएको छ है, धानको बिउ यहाँ हेर्नु नि कस्तो दामी हरियो यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ। अनि आजको दिनको कुरा गर्नुहुन्छ भने तपाईँहरू नसोच्नुहोस्, अहिले पनि पानी पर्नु आँट्यो। अघि पनि पानी पर्दा पर्दा गरेर मैले तपाईँहरूलाई देखाएँ नि भिडियोमा पनि। हामी त मकै उयो भाँच्दै थियौँ कि एउटा गरा भाँची नसकी पानी परेर हैरान लाग्यो। मकै भाँच्नु दिएर मकै चाहिँ सुकेर उयो पानी परेको परेको गएर कुहिने बेला भइसक्यो। पानी परेर उयो मकै नै भाँच्नु दिएको छैन। यहाँ हेर्नु नि अहिले पनि मौसम कालो न मैलो भएर पानी आइसक्यो, आउलाई जस्तो भइसक्यो। यहाँ हेर्नु नि आम्मामा कस्तो धुम्म दिन भयो नि आज त। रातभरि पनि पानी परेको। अनि अघि बिहान एकछिन अलिकति रहेको थियो, अनि फेरि अघि पनि पानी परी त हाल्यो। झन् एकछिन रहेको बेला मकै भाँचौँ न भनेर गएको त नि पानी परेर त भाँच्नै दिएन, अलिकति मात्रै भाँचेर आएँ मैले त। आम्मामा पानी पर्नु आँटेको हेर्नु, फेरि पनि राम्रो हैरान पानी पऱ्यो। अस्तितिर चाहिँ पानी नपरेर हैरान भएको थियो, अब फेरि पानी परेपछि एकरो परेको परे यस्तै हुन्छ क्या हाम्रोतिर त नि। यहाँ हेर्नु है त साथी, अघि हामीले भाँचेको मकै चाहिँ यतै पानी परेर भाँच्ने होइन, यति चाहिँ भाँचिहाल्यौँ धन्नले नि। यति चाहिँ यहाँनिर अघि पानी पर्दा, अब पानी पर्दाखेरि अब के गर्नु होइन, मकै पनि भाँच्नु मिलेन। यति जुत्ता बनाउँदै बसेको, यति गरेको, फेरि पानी पर्दा स्याहाँ गर्दै पानी आइ त हाल्यो साथीहरू। नभन्दै साथीहरू हेर्नु नि पानी परि त हाल्यो, म भन्दै मात्र छु पानी त फेरि दन्की त हाल्यो। पानीले त हैरान लाउने पर्छ हाम्रोमा त। आमामा के हो, पानी परेको छ परेको छ परेको छ, आमामा बिजोग बनायो। मकै भाँच्नु नदिने पऱ्यो यसपालि त पानी परेर नि। यसपालि झन् अलिक पोहोरको भन्दा अलिअलि राम्रो मकै फलेको थियो होइन, राम्रो फलेको के गर्नु, पानी परेर सबै कुहाउने जस्तो छ। पानी परि त हाल्यो यहाँ नभन्दै अहिले भर्खर यहाँ बोल्दा बोल्दै पानी परिहाल्यो। हेर्नु न ऊ यहाँ पर न्यु घर बनेको पनि बन्नु दिएन, ऊ यहाँ बन्दैछ यति घर। सो गाइज म चाहिँ जाँदैछु अहिले यहाँ बारीमा होइन मकै भाँच्नुको लागि। हिजो थाहा पाइहाल्नु भयो होला तपाईँले, मकै भाँच्दा भाँच्दै पानी परेर हाम्रो कस्तो बिजोग हात भएको थियो। अनि आज फेरि भाँच्नु पऱ्यो नि त, अनि आज चाहिँ भोलिपल्ट फेरि जाँदैछु। तर आज पनि मौसम यस्तो छ नि, घामै लागेको छैन, कस्तो पानी पर्ला जस्तो भइरहेको। यहाँ देख्नु सक्नुहुन्छ त मौसम आज पनि यस्तो छ भने नि पानी पर्ला जस्तो। अब त्यो पनि हतार हतार भाँचिहालौँ भनेर यहाँ पानी पर्नुभन्दा अगाडि नै यहाँ भाँच्नुको लागि जाँदैछु नि। यहाँ हेर्नु नि मेरो आउटफिट चाहिँ यहाँ हेर्नु नि, जुत्ता यस्तो गम्बुट झोला ग्याङ म्याचिङ भनेर जाँदैछु होइन म चाहिँ, किनकि यहाँनिर बारीमा त पानी परेर सबै भाँसिगएको छ। होला कता हो बाटो पनि के हो, यस्तो मकै लडेर यस्तो भइरहेको छ, बाटै छैन त। उयो सबै बारीमा त पानी परेर उयो भाँसिगएको छ नि त, अनि त्यही भएर गम्बुट लाउनुपर्छ, नभए सबै खुट्टा भाँसिन्छ। अनि अहिले चाहिँ म जाँदैछु, कता हो बाटो त, यतै तलबाट हो कि क्या हो भन। यहाँ माथि त सबै मकै लडेर हिँड्ने ठाउँ होइन, यताबाट जानु पऱ्यो। अहिले चाहिँ जाँदैछु म बारी बारी। मकै चाहिँ यस्तो भएको छ है हाम्रो साथीहरू। साथी म चाहिँ आफ्नो डेस्टिनेसनमा आएर पनि हाम्रो आपाले चाहिँ मकै यहाँ भाँचेर यहाँ डोकोमा यत्रो लगाउँदै हुन्छ। अब मैले नि भाँचिदिनु पर्ने, म चाहिँ बोक्दिनँ है गाइज, म चाहिँ भाँचिदिने मात्र हो, अनि आपाहरूले बोक्नुहुन्छ मकै चाहिँ। म चाहिँ यहाँ रहेको छ मकै र यसलाई भाँचेर लगाइदिनु पर्ने हुन्छ डोकोमा। कस्तो यहाँ हेर्नु नि पानीले भिजेर रातभरि पानी परेर कस्तो भइरहेछ मकै चाहिँ। यहाँनिर चाहिँ मकै छ है, डोकोमा यसरी हाल्नुपर्ने हुन्छ भाँच्दै टक्क लाएर। गल्यो हौ साथीहरू, अलिकति मकै भाँच्दै गलेर हैरान भयो। मकै चाहिँ हेर्नु नि यस्तो लडिरह नि, पानी परेर कस्तो भिजेर नि मकै कस्तो भइरहेको ग्याचक ग्याचक। यहाँ हेर्नु नि मेरो गम्बुट त यस्तो भयो साथीहरू, गम्बुट पनि खतरा छ है। ओ my God, gumboot लाएर नाचिन्छ अरे क्या यो। यहाँ एकछिन बिसाएको, मैले चाहिँ आपाहरू गइरह नि त मकै भाँचेर उयो डोको पुऱ्याएर, अनि म चाहिँ यहाँ भाँच्नु पर्ने। यहाँ अहिले चाहिँ एकछिन गलेर बिसाएको, कस्तो तिर्खा लागेर घटघट भयो। पानी ल्याइदिनु भनेको थिएँ, अहिले ल्याइदिनुहुन्छ होला। अनि एकछिन बिसाएको क्या, बिसाउनु पनि पऱ्यो नि त होइन, धेरै काम गर्नु हुँदैन क्या साथीहरू, यसो अलिअलि मात्र गर्नुपर्छ। ल है त साथीहरू, अब चाहिँ म लागेँ है त घरतिर, किनकि अब खाना पकाउनु पर्छ नि त, मैले त भात पकाउनु पर्ने छ। सो त्यही भएर म चाहिँ भात पकाउनुको लागि घर गएको है। म आपाहरूले चाहिँ भाँच्दै हुन्छ होइन, अझै पनि म चाहिँ यहाँ खाना पकाउनु पर्यो नि त, सो त्यसको लागि म चाहिँ जाँदैछु घर। आम्मामा यो अम्बक त के हो यसपालि त यत्रो यत्रो फलिरहेको छ साथी। पोल्दा यहाँ मिठो हुन्थ्यो यो अम्बक। यहाँ हेर्नु नि, एउटा यत्रो यत्रो फल्दो रहेछ अम्बक। यहाँको अम्बक खानु पनि मिठै हुन्थ्यो, मिठो हुन्छ यहाँको अम्बक। उयो खानुहुन्छ यसो यहाँ बारीमा काम गरेको बेला मकै टिप्दै, ए मकै अरे अम्बक टिप्दै खानु मोज हुन्छ, मिठो हुन्छ हौ त यो अम्बक, कति धेरै मिठो छ। अहिले चाहिँ म घर जाँदैछु साथीहरू। मैले चाहिँ हरियो न हरियो आफ्नै बारीमा फलेको यहाँनिर यी एक मुठा मुन्टा लिएर आइसकेन। अब चाहिँ यहाँ सब्जी पकाउनु पर्ने हुन्छ। मैले चाहिँ अहिले भर्खर बारीबाट यहाँ मुन्टा टिपेर लिएर आएको होइन। अब यसकै सब्जी पकाउनु पर्ने हुन्छ आज होइन साथीहरू। अब त मुन्टा पनि सक्यो, अब त सबै उयो त्यो धान रोप्ने बेला त सबै फाल्नुपर्ने हुन्छ त्यो उयो फर्सीहरू सबै। अनि मुन्टा अब लास्ट हो अब त है। मुन्टा अरू बेला चाहिँ हुँदा कस्तो खानु मन लाग्दैन, अब सकिँदै गएपछि मिठो लाग्छ क्या। यहाँ हेर्नु नि यस्तो हरियो मुन्टा। ल है त साथी, फेरि लाग्यो है त। अब मकैको मात्र काम गर्ने सिजन छ होइन। अनि अहिले चाहिँ फेरि मकै भाँच्नुलाई जानु लागेको म चाहिँ यहाँ टक्कसँगले यस्तो यस्तो लगाएर अहिले त अलिक घाम लागिरह नि त। अनि त्यो मकैको उयोहरूले पास्छ क्या, अघि बिहान नलगाइ गएको थियो, यो हिजोको पानीले भिजिरहेको थियो क्या, भाज्दा भाज्दै हिजो त पानी परेर भिजेको थिएन, त्यही भएर अघि बिहान चाहिँ नलगाइ गएको थिएँ। अब म अघि त पासेर कस्तो भयो, त्यही भएर अहिले चाहिँ यहाँनिर टाउकोमा यस्तो सल बाँधिकन जाँदैछु नि। हावा चलेको हेर्नु कस्तो मजाले हावा चलिरहेको, आकाश पनि कस्तो खुल्ला भइरह। अहिले त घाम लागेर अहिले त सफा आकाश भइरहेछ, हावा चलिरहेछ, कस्तो हावा चलेर शीतल भइरहेछ साथीहरू। सो गाइज फाइनली बल्ल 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 बिहानदेखि हिजोदेखि लाएर फाइनली मकै भाँचिसक्यौँ होइन। अनि अहिले भर्खर कति 5-6 नै बज्न आँटिसक्यो अनि अहिले भर्खर मकै सकै भाँचिसकेर घर आइरहेको छ होइन। अनि आज त हेर्नु नि हौ बादल कस्तो, अघि कस्तो दामी बादल आएर देख्थ्यो, अहिले त कस्तो सफा भएछ हौ आकाश पनि। अघि दिउँसो त घाम लाग्दाखेरि त कस्तो बादलै बादल कस्तो दामी देखेको थियो। अघि मैले तपाईँहरूलाई पनि अलिकति देखेको थिएँ, अहिले पनि फेरि मजाले देखाउनु पऱ्यो। अघि त हतार हतार भएर देखाउनु पाएको थिइनँ, अहिले मजाले देखाउनु पऱ्यो भने त देखाउनै पाइनँ, सबै हराइसकेको छ। अहिले त रात परिसक्यो, अनि त्यही भएर हराइसकेको छ। अनि बल्ल बल्ल यहाँ मकै भाँचिरहेको, कस्तो हातै दुखिरहेको छ गाइस, धेरै मकै भाँच्दा भाँच्दा गरेर हात कस्तो रातो भएर दुखिरहेको छ। अनि हाम्रो मकै चाहिँ हेर्नु है त, यत्रो थाक हेर्नु यहाँ मकैको थाक यत्रो रहेको छ। यो सब अब यहाँ जुत्ता बनाउनु पर्ने, यता पनि जुत्ता बनाउँदै रहेको। यहाँ हेर्नु नि हौ, घरको हालत पनि यस्तो भइरहेको नि, मकै थुपारेर त यस्तै हुन्छ मकैको बेला त। सो साथी आजको दिन चाहिँ यस्तै मकै भाँचेर गयो होइन। आज चाहिँ म मेरो दिनभरिको काम होइन, हामी सबैको आज चाहिँ मकै भाँचेर मकै भाँचिसक्यो। अब अझै उता यताकोपट्टिको भाँच्नै बाँकी छ मकै। हामी उता तिनवटा खेती छ साथीहरू हाम्रो। एउटा चाहिँ आफ्नै घरको भयो, अस्ति नै मैले तपाईँहरूलाई देखाइहालेँ। अस्ति नै चाहिँ हाम्रो घरको चाहिँ थोरै छ नि त हाम्रो घरमा त बारी, हाम्रो त आफ्नै त। अनि त्यो चाहिँ अस्ति भाँचिसक्यौँ। अनि अब चाहिँ दुईवटा चाहिँ हामीले उयो गर्छौँ नि त, अध्या गर्छौँ। अनि दुई खेतीको मतलब परको चाहिँ भाँचिसक्यौँ आज। अनि अब फेरि अझै एक ठाउँमा अझै बाँकी छ, अझै भाँच्नुपर्ने, अब भोलि भाँच्नुपर्ने होला फेरि होइन। यस्तै छ काम गाउँ गाउँको यसपालि यस्तै मकै भाँच्ने ओर्ने काम छैन अहिले चाहिँ साथीहरू। अनि अब भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो। अब चाहिँ अहिले रात पनि परिसक्यो, अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। अनि भिडियो चाहिँ यतै इन्ड गर्नु पऱ्यो भनिरहेको छु साथीहरू होइन। अब भिडियो चाहिँ यस्तै भयो आजको, के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु, लाइक गरिदिनु नबिर्सिनु साथी। Bye, like comment share and subscribe.